Season started. Feel the cool in the pool at Blue Mountain Country Club Resort, Dagapur, Siliguri.
नमस्कार सम्पूर्णमा। विशेष आज नन्दन गाउँको पक्षबाट 24 नम्बर समष्टि मिरिक खर्कको दिन म निर्वाचित सभासद महोदय श्रीमान मिरिक राईज्यूलाई एउटा सम्बर्धनाको कार्यक्रम रहेको थियो है। र उक्त कार्यक्रममा सम्पूर्ण गाउँले पक्षबाट उहाँलाई आउने दिनहरूमा शुभकामना र कस्तो प्रकारले उहाँले गाउँको एउटा समस्याहरूलाई सुल्झाएर लाने र गाउँमा रहेका धेरैवटा यस्ता समस्याहरू, जस्तो बाटोघाटोको समस्याहरू, यस्ता धेरै लक्षकै छन्। र ती समस्याहरूलाई हामीले उहाँ समक्ष राखेका छौँ र उहाँ यो समस्याहरूसँग पनि उहाँ अवगत हुनुहुन्छ, किनभने उहाँ विगतका दिनहरूमा नन्दन गाउँ धेरैचोटि भ्रमणमा आएका पनि थिए र आउनु पनि हुँदैछ। र हामीले आशा गरेका छौँ, हामी विश्वस्त पनि छौँ, उहाँको एउटा कार्य दक्षता हेरेर उहाँले जुन चाहिँ विगतका दिनहरूमा जस्तो प्रकारले उहाँले एउटा समस्याहरूको समाधान गर्नुभएको थियो, त्यो मुताबिक हामीलाई लाग्छ उहाँले हाम्रा गाउँमा भएका, हाम्रो गाउँको मात्र नभएर 24 नम्बर समष्टिभित्रका जति पनि यस्ता समस्याहरू छन्, उहाँले यो समस्याहरूलाई अवश्य नै यसको समाधान गर्नेछ भन्ने हामीलाई पूर्ण आशा अनि भरोसा छ। जल परियोजना मिसन अन्तर्गत जुन चाहिँ पिउने पानीको योजना जुन चाहिँ सरकार पक्षबाट सुरु हुन लागेको छ र त्यो काम पनि चाँडै नै उहाँले एउटा अघि भलाकुसारी गर्दा उहाँले भन्नुभएको छ, यो चाँडै नै सुरु हुनेवाला छ। र यी बाहेक हाम्रो गाउँमा एलडी ब्याग खेलकुदको क्षेत्रमा पहिलेबाटै ब्याडमिन्टनमा एक अव्वल दर्जामा है, यहाँनिर खेलाडी, धुरन्धर खेलाडीहरू थिए र अहिले ती खेलप्रति एकदमै चासो घटेर गएको है। किन भन्दाखेरि यहाँनिर चाहिँ उचित एउटा व्यवस्था, जस्तै कि अहिले अब धेरैवटा ब्याडमिन्टन खेला इन्डोर भइरहेको छ र यहाँ आउटडोरको त्यति खेलाहरू नभएर इन्डोर खेला भएकोले गर्दाखेरि र आगामी दिनमा ती भाइ बहिनीहरूलाई एउटा प्रोत्साहन स्वरूप र उहाँहरूलाई यो खेलप्रति अझ रुचि बढोस् भन्ने हिसाबले हामीले उहाँलाई एउटा सानो भए पनि एउटा हल, जसमा कि एउटा ब्याडमिन्टन कोर्ट चाहिँ हुन सकोस् र ती कोर्ट भए पश्चात यहाँका भाइ बहिनीहरूले यी खेलप्रति अझ उहाँहरूले धेरै अन्य ठाउँमा आफ्नो प्रतिनिधित्व गर्न सकोस् भन्ने एउटा हिसाबले हामीले उहाँलाई यो विषयमा पनि जानकारी गराएका छौँ र उहाँले यस विषयमा पनि एउटा वचन दिनुभएको छ र यसप्रति पनि हामी उहाँ आशावादी छौँ। जुन चाहिँ एउटा फुल खेती छ गाउँमा है, नन्दन गाउँमा धेरै नै हाम्रा युवा भाइहरू फुल खेतीपट्टि लागि परेका छन् र यसको पनि एउटा उचित प्रबन्धन, यसको व्यवस्था, यसको बजार व्यवस्था, एउटा सरकारबाट आउने सहुलियतहरूबाट वञ्चित भएका हाम्रा धेरै भाइहरू छन् र उहाँले आफ्नो बलबुतामा, आफ्नो लागतमा त्यस फुल खेतीप्रति उहाँले ध्यान दिइरहेका छन् र यसमा पनि उहाँले जिटिएको पक्षबाट, टुरिज्म कल्चर डिपार्टमेन्टबाट ती युवा भाइहरूलाई के सहुलियत या सुविधा दिन सकिन्छ, त्यसबारे पनि उहाँले विचार गर्नुहुनेछ। सर्वप्रथम त हामीले देखेका या सम्पूर्ण गाउँको पक्षबाट हामीले गाउँमा हुनुपर्ने कुरा चाहिँ मेन चाहिँ हाम्रो बाटै हो है। र विगतका दिनमा धेरैवटा, धेरै जग्गा हाम्रो गाउँ, नन्दलाल गाउँ हेर्नु पर्दाखेरि एकदम ठुलो गाउँ हो यो एलडी भेगमा। र यहाँनिर धेरैवटा जग्गामा पुग्नुपर्ने बाटोहरू छैन र ती जग्गामा कच्ची बाटो चाहिँ पुग्न सकेको छ। र ती कच्ची बाटो पनि विगतका दिनमा हाम्रा मिलेश राईज्यूले नै उहाँले उहाँकै लागतमा है उहाँले त्यो त्यहाँसम्म एउटा पुर्याइदिनु भएको छ। र ती बाटोहरूलाई चाहिँ अब यसलाई अलकत्रे बाटो बनाइदिनको निम्ति र यो पूर्ण गर्नको निम्ति सम्पूर्ण गाउँलेको पक्षबाट पनि उहाँलाई हामीले एउटा आवेदन पनि चढाएका छौँ र उहाँले पनि हामीलाई एउटा वचन दिनुभएको छ। सर्वप्रथम नन्दलाल गाउँमा विकासको काम गर्नु, विकासको काममा उहाँले यही बाटोको काम गर्नेछ।
नमस्कार है। र तपाईँले भन्नुहुँदैछ सम्वर्धना इन the sense हाम्रो जिम्मेवारी बढेको, हामी पनि यही ठान्छौँ, म पनि यही ठान्छु। किनभने हामी हिजो पनि हेर्नुहोस् एक्लै चल्नु सिकेनौँ है, र भोलि पनि त्यो हाम्रो छैन सोच। हामी देख्नुहुँदैछ, यसपालि हामी भन्दैछौँ नि, हाम्रो एउटा पार्टीले नै जुन निर्णय गर्यो मिरिकको निमित्त, जुन जोइन्ट भेन्चरमा हामीले जुन एउटा एकताको परिचय दिन सक्यौँ मिरिकबाट, यो नै हाम्रो लागि ठुलो उपलब्धि ठान्छौँ। अब हाम्रो यो बुनियादी समस्याहरूमा त हिजो पनि गर्छौँ भन्दै थियौँ, भोलि पनि गर्ने एउटा प्रतिबद्धता त हाम्रोमा छ। तर जुन मेसेज म प्रत्येक सभाबाट भन्दैछु नि, हामी युनिटीमा बस्यौँ भनेदेखिलाई के हुँदैन रहेछ भन्ने कुरा दार्जिलिङ पहाडमा नै यो नौलो आयाम जस्तो लाग्छ। र हामी युनिटीमा बसेर हाम्रो यो नन्दलाल गाउँ भेगमा आज म छु, यहाँनिर जुन पनि समस्याहरू छ हेर्नुहोस्, यसलाई त मैले नजिकबाट हिजो पनि अवलोकन गरेको थिएँ र जति सक्ने गर्दै थिएँ। र अब आउने दिनहरूमा म एउटा सभासदको एउटा जिम्मेवारी चौकीमा छु, यो त म अवश्य नै गर्नेछु।
अच्छा, जिटिए सभामा तपाईँले विशेष के कस्ता 24 नम्बर समष्टिका जनताहरूको के कस्ता समस्याहरूलाई चाहिँ उजागर गर्दै यो समस्या समाधानको निम्ति कार्य गरिनुपर्ने भनेर कसरी उठाउनुहुन्छ कुरा?
होइन, क्षेत्रको विकासको निम्ति त हेर्नुहोस्, क्षेत्रवासी जो हाम्रो एकदमै गाउँठाउँमा बस्ने बुवाआमाहरूले त के सोच्नु भएको छ भन्दाखेरि नि, हामी पिउने पानी है, सडक यातायात सेवा है, नानीहरूलाई, विद्यार्थी नानीहरूलाई अब कसरी उनीहरूको यो स्टुडेन्ट लाइफमा पाउनुपर्ने सुख सुविधाहरू कसरी गर्नुपर्ने, यी विषयहरू नै छ। हेर्नुहोस्, गाउँठाउँमा त कमानका त्यो दुई पात एक सुरे टिप्ने आमा बाबाहरूको जुन समस्या छ, यहाँ त यही हो हेर्नुहोस् बुनियादी समस्याहरू। अब यसलाई नै लिएर काम गर्छु भनेर त हामी गाउँठाउँमा त पस्दैनौँ। तर त्योभन्दा पनि विशेष कुरा चाहिँ हेर्नुहोस्, बेरोजगार भाइ बहिनीहरूको यो अति नै एकदमै कठिन क्वेसन्स चाहिँ हामीलाई यहाँ छ र यो विषयमा चाहिँ हामी स्पेसली काम गर्न चाहिरहेको छौँ।
उहाँले विशेष गरी स्वरोजगारमाथि धेरै जोड दिनुभएको थियो, होइन? अब तपाईँहरूको जिटिए सभाले पनि स्वरोजगारमाथि नै विशेष ध्यान दिने हो कि?
होइन, त्यो त अब तपाईँहरूले देख्नुहुँदैछ नि, एडुकेसनको हिसाबमा हेर्नुहोस्, ट्याग, यो लोकल हाम्रो रिजनल एसएससीको कुराहरू हुँदैछ है। अनि अब यो स्वास्थ्य सेवामा हाम्रो जुन एक्जिक्युटिभ मेम्बर्स हुनुहुन्छ, उहाँको परिभ्रमण तपाईँहरूले देख्नुहुँदैछ। अब हामीलाई यो इकट्ठा गर्नुको लागि हेर्नुहोस्, भत्किएको सिस्टमलाई यसलाई सिस्टममा ल्याउनुको लागि समय त अवश्य नै लाग्छ। तर यो हाम्रो जुन टेन्योर छ नि, हाम्रो 5 इयर्सको टेन्योर, त्यो टेन्योरमा हामी एनुअल एक्सन प्लान बनाएर चल्छौँ। वर्षमा हामी कुन कुन समस्यालाई समाधान गर्न सक्छौँ, अनि यस्तो प्रकारले इयरली र यो 5 इयर्सको यो प्लानिङभित्र हाम्रो जे जे पनि समस्याहरू हामी गर्न सक्छौँ, त्यसलाई गर्ने एउटा प्रतिबद्धता चाहिँ हामीले लिएर जाँदैछौँ। अब जिटिए सभा सुरु हुन्छ। जिटिए सभामा पनि हामी हेर्नुहोस्, यसपालि छुट्टै प्रकारको हुन्छ। जिटिए सभामा राखेको कुराहरूलाई चिफ एक्जिक्युटिभको अगाडि, पिएसको अगाडि कसरी पस्किन्छ अब यो मैले सोचेको जस्तो हुँदैन रहेछ। र आज जुन सम्मान तपाईँहरूले मलाई दिनुभयो, त्यो त तपाईँहरूले विगत 26 तारिकको परीक्षामा 29 तारिक ल्याइदिइसक्नु भएको अनुभूति मैले गरेको छु। किनभने त्यो नै मेरो निम्ति जुन तपाईँहरूलाई मागेको थिएँ मैले आशीर्वाद, जुन आशीर्वादसँग जुन अधिकार तपाईँहरूलाई मागेको थिएँ, त्यो 29 तारिकको दिन हामीले त्यो सफलताको चुनरी चुनिसकेको जस्तो मैले ठान गरेको छु। अनि मैले तपाईँहरूलाई भन्नुपर्छ, आज जुन चौकी तपाईँहरूले मलाई विराजमान गराउनुभयो। म भन्दै आउँदैछु, हरेक क्षेत्रमा मेरो 24 नम्बर समष्टिको हरेक प्रान्तमा मैले भन्दैछु, यो चौकी तपाईँहरूको हो, तपाईँहरूको अधिकारको चौकी हो त्यो। त्यसले गर्दा आज त्यो आशीर्वादले मैले जुन पनि विभागहरू तपाईँहरू समक्ष पस्किन सकेको छु, त्यो पनि तपाईँहरूको आशीर्वादको then नै हो। मिरिक महकुमाको अधीनस्थ पीएचई विभाग पनि मैले पाएको छु। उसरी नै मिरिक महकुमा समिति अधीनस्थ कृषि विभाग पनि मैले हेर्ने मौका पाएको छु। तामाङ बुवा हो, यो जुन अधिकार, जुन विभागहरू मैले जिम्मेवारी पूर्ण पाएको छु, यसलाई म वहन गर्नुको निम्ति फेरि पनि तपाईँहरूको आशीर्वाद र सहयोगको मलाई खाँचो पर्न जान्छ।